नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा घटनालाई नजिकबाट निहाल्ने कोसिस गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो राजधानी काठमाडौँ, काठमाडौँ उपत्यकाभित्रका तीन जिल्ला, त्यसमध्ये ललितपुर जिल्ला। ललितपुर जिल्लामा ब्याङ्किङ दुनियाँमा एउटा सहकारीले राम्रै नाम कमायो। त्यो सहकारी हो लालीगुराँस सहकारी। तर लालीगुराँस सहकारीले पछिल्ला दिनमा थुप्रै मान्छेहरूलाई घरबार विहीन बनायो। त्यहाँ चल्यो बोर्डका नाममा कार्यकारी निर्देशकको मनोमानी, अर्थात् सञ्चालकहरूमा पनि जसले सहकारीको सम्पूर्ण जिम्मेवारी लिएर बसेका छन् तिनैले सुरु गरे आम पब्लिकको जग्गा लिलाम गर्ने र भूमाफियालाई बुझाउने अभियान। आज त्यही सम्बन्धी रिपोर्ट हामीले तयार गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
देशमा आर्थिक गतिविधिहरू बढ्दै जाँदा वित्तीय अपराधहरूका घटनाहरूमा पनि वृद्धि भएका छन्। सार्वजनिक जग्गा हडप्नेदेखि एक व्यक्तिको स्वार्थका लागि अनाधिकृत रूपमा जग्गाको स्वामित्व परिवर्तन गर्ने घटनाहरू समाजमा बढ्दै गएका छन्। त्यस्तै ब्याङ्किङ कसुर सम्बन्धी करछली भुक्तानी ठगीका घटनाहरू नेपालमा दिनानुदिन बढ्दै गएका छन्। त्यस्तै सहकारीहरूको नाममा हुने ठगीमा पनि बढोत्तरी भएको छ। आज हामीले यहाँ एउटा विषय उठाउन खोजेका छौँ। एउटा सहकारीका सञ्चालकले गरेको आर्थिक अनियमितता, हिनाबिना र सेयर सदस्यमाथिको अत्याचारका विषयमा। एउटा यस्तो सहकारी जुन हो श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी, जसले सेयर सदस्यमाथि निरन्तर अत्याचार गरिरहेको छ। लालीगुराँस बहुउद्देश्यीय सहकारी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक सुरेन्द्र भण्डारीले लामो समयदेखि सेयर सदस्यलाई गुमराहमा राखेर सहकारीलाई मनोमानी ढङ्गले चलाइरहेका छन्। सहकारीको रकम हिनाबिना गरेको र ऋणीहरूलाई अनेक बहानामा दुःख दिने गरेको सेयर सदस्यको आरोप छ। कार्यकारी निर्देशक भण्डारीले चिनजानका मान्छेहरूलाई सहकारीबाट ऋण लिन लगाउने, फकाइफुलाई ठूलो रकम ऋण दिएपछि सुरु सुरुमा ऋणीलाई अहिले पैसा तिर्न हतार गर्नु पर्दैन भन्ने र बिस्तारै समय घर्किँदै गएपछि ऋणीलाई च्याप्दै लैजाने, लगातार पत्र काट्ने र पत्र पत्रिकामा ऋण चुक्ता गर्न भन्दै सार्वजनिक सूचना जारी गरेर टर्चर दिने गरेको सेयर सदस्यहरूको आरोप छ। ललितपुर जावलाखेलका केशव पुरीको केही वर्षअघि यही लालीगुराँस सहकारीका कार्यकारी निर्देशक सुरेन्द्र भण्डारीसँग चिनजान भयो। चिनजानकै क्रममा भण्डारीले केशव पुरीले जग्गा किन्न लागेको चाल पाएपछि ब्याङ्कमा नगएर आफ्नै सहकारीबाट पैसा लिन आग्रह गरे। भण्डारीको आग्रहलाई पुरीले अस्वीकार गर्न सकेनन् र सहकारीबाट 2 करोड 20 लाख रुपियाँ ऋण लिए। सो रकमबाट पुरीले ललितपुरकै नक्खुमा 4 रोपनी 8 आना जग्गा पनि किने। पुरीसहितको टोलीले कित्ता नम्बर 85, 117, 87, 93, 95, 101, 102 र 88 नम्बर कित्ताको 4 रोपनी 7 आना 3 पैसा जग्गा खरिद गरे। जुन ऋणमध्ये केशव पुरीको भागमा 90 लाख रुपियाँ ऋण हो। केशव पुरीले ऋण लिएको एक वर्षसम्म नियमित रूपमा सहकारीलाई ब्याज बुझाइरहेका थिए। तत्कालीन समयमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा सहकारीहरूले 50% सम्म मात्रै लगानी गर्न पाउने नियम बनाएपछि घर जग्गाको कारोबारमा मन्दी आयो, जसले गर्दा केशव पुरी र उनको समूहले सहकारीबाट लिएको ऋणको ब्याज तिर्न कठिन बन्दै गयो। यसरी अप्ठ्यारो परिस्थिति आइपरेपछि केशव पुरीले आफ्नो घर जग्गा बेच्ने निधो गरे। बेच्ने भनिएको जग्गा सहकारीमै धितो राखिएकाले जग्गा बेच्न प्रस्ताव लिएर सहकारीमा गए, तर सहकारीका कार्यकारी निर्देशक भण्डारीले उक्त जग्गा बेच्न दिएनन्। बरु अहिले बेच्दा पैसा आउँदैन, पछि राम्रो पैसा आउँछ, तपाईलाई ऋण तिर्न के को हतार, सहकारीको सब थोक भन्नु नै मै त हो, तपाईलाई के को तनाव भनेर फकाए। पुरी पनि भण्डारीको भनाइमा विश्वास गरेर उसैले भनेअनुसार गरे। पछि अर्को एक व्यक्तिलाई पनि जग्गा बेच्न खोजे, त्यतिबेला पनि जग्गा किन्ने व्यक्तिलाई मुद्दा परेको जग्गा हो भनेर भड्काइदिएछन्।
अर्को यो 7 रोपनी 9 आना 1 कलम अनि अर्को 1 रोपनी 1 आना 2 पैसा जग्गा फेरि मैले चाहिँ त्यो पनि लगेर राखिदिएँ। जब त्यो जग्गा राखिसकेपछि उहाँले मलाई गर्ने व्यवहारमा परिवर्तन देखेँ मैले। त्यसपछि फोन गरेँ, फोन सम्पर्क नगर्ने, भेट्नको उहाँलाई 2 घन्टा 3 घन्टा कुराउने नभेट्ने, अनि बाइचान्स भेट भइहाले पनि हेर्नुहोस् दाइ अब यसो यसो समस्या छ, यहाँ पनि धेरै कुठो उठिरहेको छ कि तुरुन्तै पैसा ल्याउनु पऱ्यो भन्दै भन्दै गर्दा 2-4 महिना काट्दै कट्दै गयो। त्यसपछि एकजना हङकङबाट एउटा व्यापारी आएर उहाँले चाहिँ नि जग्गा पुरै लिने हिसाबले आइसकेपछि मैले जग्गा पुरै लिने मान्छे आएँ, मलाई बरु पैसा नभए पनि समस्या छैन, तपाईँको तिर्नुपर्ने पैसा चाहिँ कटाएर लिनु पऱ्यो, म यो जग्गा बिक्री गरौँ भन्दाखेरि उहाँले सुरुमा हुन्छ हुन्छ ल मान्छे त पठाइदिनुहोस् न भनेर भन्नुभयो। मान्छे गयो, गरेपछि उहाँले गएर त्यो मान्छे जो मान्छे जग्गा खरिद गर्न आएको मान्छेलाई यो जग्गामा मुद्दा छ, मेरै पैसा तिर्न सकिरहेको छैन, यस्तो बवाल छ, तपाईँले यसो चाहिँ नि मुद्दा परेको जग्गा किन्नुहुन्छ त तपाईँ भनेर भनिदिएपछि त्यो कुन जग्गा कसले किन्छ र? केही परेको होइन, उसले त्यो जग्गा बेच्न नखोजेर आफूले हडप्ने उसको विचार रहेछ। त्यसपछि मैले चाहिँ नि उहाँलाई ऊ त मसँग झगडा गर्न आयो, तपाईँले चाहिँ मुद्दा परेको जग्गा कहाँ कहाँको लफडा परेको जग्गा बेच्ने बिक्री गर्न मलाई भन्नुभयो भनेपछि अनि फेरि म गएँ उहाँलाई, म गएर के हो तपाईँले यसो यसो भन्नुभएछ, जग्गा किन्ने मान्छे आएर मैले तपाईँ कहाँ ल्याएर राखेँ, त्यो पैसा दिएपछि तपाईँको जग्गा सहकारीको तिर्नुपर्ने पैसा बुझाइसकिन्छ भने तपाईँले किन यसो गर्नुभयो भने होइन उहाँले कुरा बुझ्नु भएन, मैले भन्न खोजेको कुरा अर्कै हो भनेर उहाँले टारेर त्यो मान्छेलाई भड्काइदिनु भयो। भड्का या एवं रीतिले भड्काउँदै जानुभयो।
यसरी जग्गा नबेच्न भण्डारीले गरेको आग्रह केवल चालबाजी रहेको कुरा केशव पुरीले त्यतिबेला चाल पाए जब एक हप्ताको अन्तरमा लगातार सहकारीले ऋण तिर्न भन्दै पत्र काट्न थाल्यो। खासमा भण्डारीले उक्त जग्गा कौडीको भाउमा आफै हत्ताउन चाहन्थे। पत्रबारे भेटेर कुरा गर्दा भण्डारीले आफूले नभएर सहकारी बोर्डले पत्र काटेको भन्दै पुरीलाई अझै पनि आश्वस्त पार्दै लगे। भन्थे, म भएपछि तपाईलाई के को चिन्ता। यो सब भण्डारीले पुरीको जग्गा हडप नगरेको परपञ्च रहेछ। पुरीले भण्डारीको परपञ्च समयमै चाल पाउन सकेनन्। भण्डारीले आफूलाई सहकारी बोर्डले च्यापेको भन्दै पुनः अर्को सम्पत्ति पनि धितो राख्न आग्रह गरे। पुरीले भण्डारीले भनेअनुसार गोदावरीमा रहेको 7 रोपनी र अर्को 1 रोपनी गरी 8 रोपनी जग्गा पनि सहकारीमै धितो राखिदिए। जब उक्त सम्पत्ति धितोमा राखे, निर्देशक भण्डारी फेरिएको पुरीलाई महसुस भयो। आफू भेट्न जाँदा भण्डारीले आफूलाई भेट्न दिन छाड्दै गएको बताए। बरु आफ्नो सही समेत कृत्य गरी भण्डारीले आफ्नो सम्पत्ति हत्याएको जानकारी एक वर्षपछि मात्रै पाए।
कुनै पनि ठाउँमा सही नगरिकन नक्कली सही गरेर फ्रड काम गरेर फ्रड मान्छेहरू अगाडि राखेर यो फलानुको प्रतिनिधि यो फलानुको प्रतिनिधि भनेर जुन प्रक्रियाले लालीगुराँसले मेरो त्यसको एगेन्स्टमा राखेको गोदावरीको जग्गा समेत र प्लस यहाँको अहिलेको चाहिँ नि नखी करिडोरको 4.5 रोपनी जग्गा समेत लालीगुराँसले आफ्नो नाममा लिएर गयो। लालीगुराँसले अहिले जति पनि प्रपर्टी हाम्रो चाहिँ नि लिएर गएको छ अहिले दाखिल खारिज गरेर टोटल प्रपर्टी भनौँ को हिसाब गर्ने हो भने आजको भाउमा लगभग 35 करोड रुपियाँ दाम हुन्छ। त्यो 35 करोड रुपियाँ दाममा मैले लिएको मेरो पार्टको चाहिँ नि 95 लाखको हिसाब गरेर आजको 7 वर्ष 8 वर्षमा कति पैसा भयो त? 8 करोड भयो, 9 करोड भयो, 10 करोड भयो, 95 लाख हो। मैले त्यो कुरामा ऋण लिएपछि तिर्नुपर्छ, मलाई पनि थाहा छ। ऋण लिएपछि ब्याज तिर्नु पर्यो, त्यसमा मैले समयमा बुझाउन नसकेको त्यसको हर्जाना बुझाउनु पर्यो, त्यो म त्यति नबुझेको होइन। तर अन्याय हिसाबले 15% ट्याक्स लगाउने, 20-21% ब्याज लगाउने, त्यसमा पनि त्यो 2 महिना 3 महिनापछि त्यसलाई फेरि क्यापिटलाइज गरेर त्यसमा पनि फेरि ब्याज लगाउँदै जाने, यस्तो गर्ने धर्म हो सहकारीको।
सहकारीको नाममा भण्डारीले आफूलाई ठगेको चाल पाएपछि पुरीले भण्डारीलाई कारबाही गर्न माग गर्दै विभिन्न स्थानमा धाए। पुरीले सहकारी विभागदेखि केन्द्रीय अनुसन्धान ब्युरो समेत उजुरी दिइसकेका छन्, तर कतैबाट सुनवाई नभएको उनको गुनासो छ।
उल्टै शक्तिको आडमा भण्डारीले पत्र पत्रिकामा सूचना निकालेर टर्चर दिने गरेको पुरीको आरोप छ।
यो सबै उसको ठगी प्रवृत्ति, उसले चाहिँ आजसम्म सहकारी चलाएको अवस्था यसरी छ। त्यसकारण म तपाईँलाई अर्को महत्त्वपूर्ण कुरा के गर्छु भने उसले बेइज्जत गर्नको लागि हामी सर्टेन त्यहाँको पहिलाको कारोबारी हामीलाई जसलाई अन्याय गर्यो उसले अहिले सूचना काटिराखेको छ। जस्तै रामकृष्ण ढकाल, जसले उसको कमाइ के, ऊ एउटा गायक हो, उसले गाएर दुई चार पैसा जम्मा गरेर किनेको घर, लगभग त्यो घरको आजको भ्यालुएसन गर्दाखेरि 5-6 करोड रुपियाँ दाम पर्ला, उसले लिएको 40 लाखमा घरै खाइदिने। आजको सूचना तपाईँले पनि हिजोको कान्तिपुरमा सूचना हेर्नुभयो भने 5 करोड लगभग 4 लाख 5 लाख रुपियाँ दाम थप बुझाउन आउनुहोस् भनेर सूचना आएको छ। मार्ने मान्छेलाई चाहिँ सुसाइड गर्न लगाउने। त्यसै गरेर चाहिँ नि डाक्टर शीतल खत्रीको उसले लिएको चाहिँ नि 1-1.5 करोडमा लगभग चाहिँ नि दुईवटा लोन गरेर 7 करोड 8 करोड यतिभित्र बुझाउन आउनुहोस् भनेको छ। मान्छेले कहाँबाट लिएर आउने पैसा त्यसरी बुझाउनलाई? मैले सम्बन्धित निकायमा घचघचाउन थालेँ। सम्बन्धित निकाय भनेपछि सहकारी डिभिजन, सहकारी सङ्घ, केन्द्रीय सङ्घ, सहकारी मन्त्रालय होइन, अनि त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसै गरेर चाहिँ नि सिआइबी, त्योभन्दा पहिला स्थानीय प्रशासन, ललितपुर सिडिओ कार्यालय, एसपी कार्यालय, यावत ठाउँमा मैले सम्पर्क गर्दाखेरि कुनै ठाउँबाट पनि पोजिटिभली सहयोग गर्ने भावना कहीँबाट पनि देखिएन। नदेखिसकेपछि यो नदेखिनुको पछाडि किन कुनै पनि लालीगुराँस सहकारीको कुरा सुन्नासाथ पछाडि हट्छन् भनेर मैले पछि बुझ्दै जाँदाखेरि उहाँको हरेक ठाउँमा इन्फ्लुएन्स रहेछ, उहाँको हरेक ठाउँमा सम्पर्क र उहाँको चाहिँ नि सम्बन्ध छुट्टै किसिमको सम्बन्ध रहेछ।
आश्चर्य लाग्दो कुरा के छ भने लिलाम गरिएको भनिएको उक्त जग्गा सुरेन्द्र भण्डारीकै आफन्तका नाममा पुगेको पुरीले बताए। भण्डारीले पुरीलाई मात्रै नभएर अन्य दर्जनौं ऋणी र सेयर सदस्यलाई पनि पीडित बनाएको पाइएको छ।
ललितपुरको मुख्य सहरमा सहकारी स्थापना गर्ने र सहकारीबाट सामूहिक आर्थिक उन्नतिमा लाग्ने लोभमा सबैले पैसा जम्मा गरे, तर आज तिनै सेयर होल्डरहरू कार्यकारी निर्देशकको चङ्गुलमा फस्दैछन् र भन्दैछन् म अन्यायमा परे र मैले न्याय पाउनु पर्यो। हामी देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। आज हामी चर्चा गरिरहेका छौँ ललितपुरको लालीगुराँस सहकारीले गरेको ठगी धन्दाका केही पाटाहरूको बारेमा। अहिले पनि ठगी धन्दा सेलाएको छैन। करिब 3 वर्ष अगाडि चर्चामा रह्यो गायक रामकृष्ण ढकालको घर बिना सूचनै लालीगुराँसले लिलाम गर्यो। यति बेला फेरि रामकृष्णलाई पैसा बुझाउने सूचना जारी गरेको छ। यति बेला ठगिएको घटना रामकृष्ण ढकालमा मात्रै सीमित रहेन। अभिभावक सङ्घका अध्यक्ष केशव पुरीदेखि थुप्रै सेयर सदस्यहरू भन्दैछन् हामी ठगीमा पर्यौँ, हामीले खोलेको सहकारीमा हामीलाई नै घरबारविहीन बनाइयो। त्यो काम कार्यकारी निर्देशक सुरेन्द्र भण्डारीले गरिरहेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
लालीगुराँस सहकारीका कार्यकारी निर्देशक सुरेन्द्र भण्डारी कुनै एकजना मात्र सेयर सदस्यलाई भ्रममा पारेर ठगीको खेती गरेका व्यक्ति होइनन्। उनको ठगी धन्दाको शिकारमा परेका व्यक्ति धेरै छन्। ती मध्येका अर्का एक हुन् ललितपुर भैँसेपाटी सैबुका रविन्द्र थापा। थापाले सुरुमा सहकारीबाट 40 लाख रुपैयाँ ऋण लिएर समयमै तिरे। पछि सोही सहकारीबाटै थापाले 40 लाख रुपैयाँ ऋण लिए। थापाले सहकारीको ब्याज र साबा तिर्दै गइरहेका थिए। भनेको समयमा कहिलेकाहीँ सहकारीलाई ऋण तिर्न नसक्दा सहकारीले 19% ब्याज र 15% हर्जना लगाउँथ्यो। सहकारीको नियमअनुसार थापाले ऋणको साबा र ब्याज पनि तिर्दै गएका थिए। हर्जना छुटुने जानकारी पाएपछि थापाले सहकारीसँग आफ्नो हर्जना छुट गराइदिन आग्रह गरे। तर 20-25 लाख रुपैयाँ हर्जना मात्रै तिरेका थापाले सहकारीले 3000 हर्जना छुट हुने बताएपछि अस्वीकार गरे। पछि एक दिन सहकारीबाट फोन आयो र सहकारीमा थापालाई बोलाइयो। थापा सहकारीमा गएर अचानक आफ्नो धितो राखेको जग्गा लिलामीमा जान लागेको जानकारी पाए। थापा झस्किएर केही दिनभित्र ऋण चुक्ता गर्ने प्रतिबद्धता जनाउँदै निवेदन लेखे। सहकारीले साथमा रहेको रकम दिएर जान भनेपछि थापाले साथमा भएको 1.5 लाख रुपैयाँ बुझाए। त्यसपछि पनि थापालाई सहकारीले तनाव दिन छाडेन। पटक पटकको फोनले हैरान भएपछि थापाले भाका अघि नै सहकारीको रकम चुक्ता गरे। सहकारीले गरेको व्यवहार सही नभएपछि थापाले आफ्नो सेयर सदस्य खारेज गर्न आग्रह गरे, तर सहकारीले मानेन। बरु उनलाई सेयर किन्ने मान्छे खोजेर ल्याउन दबाब दियो।
छैन, यो सेयर फिर्ता लिइदिनुहोस् भन्ने कुरा मैले राखेँ। सेयर यही छ, सेयर फिर्ता लिइदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ नि के भन्नुभयो भने तपाईँ ग्राहक खोजेर ल्याउनुहोस् भन्नुभयो। अब मैले ग्राहक कसलाई खोज्ने हो? अब यस्तो अब एक हिसाबले अलिकति बदनाम भइसकेका संस्थाको सेयर कसले किन्छ? र अब मलाई उहाँले सेयर मसँग छ र सेयर बोनस दिनुहुन्छ, बोनस के दिनुहुन्छ? सेयरै दिनुहुन्छ। अब मैले यो पसला लगेर बेच्ने कि यसलाई च्यातेर खाने कि कुन ब्याङ्कमा लगेर धितो राख्ने कि कहाँ धितो राख्छ, यो कुरा पनि मैले थाहा पाउनु पर्यो।
लालीगुराँस सहकारीका कार्यकारी निर्देशक भण्डारी र सहकारीले कसरी ऋणीहरूलाई मानसिक तनाव दिने र ऋणीहरूको करोडौँ मूल्य पर्ने जग्गा हत्याउने गरेको छ भन्ने यो प्रतिनिधि उदाहरण मात्र हो। गायक रामकृष्ण ढकाल र उनकी पत्नी निलम शाहले करिब 5 करोड ऋण नतिरेको भन्दै यही सहकारीले पत्रिकामा सार्वजनिक सूचना निकालेको छ। 2070 सालमा सहकारीले घर धितोमा राखेर असुल गरेको 1 करोड 50 लाख रुपैयाँले रकम असुल उपर नभएको सहकारीको भनाइ छ। यसरी विभिन्न घटनामा सहकारीले मनोमानी गरेको विषय सञ्चार माध्यममा आएपछि हामी सत्य तथ्य बुझ्न पुल्चोक स्थित सहकारी कार्यालयमा पुग्यौँ। तर सञ्चारकर्मीहरूलाई सहकारीमा छिर्नका लागि सहज रहेनछ। सहकारीको सुरक्षार्थ तैनात 4-5 जना सुरक्षाकर्मी तैनात थिए भने सहकारीको चारैतर्फ सीसी क्यामेराले निगरानी गरिरहेको थियो। क्यामेरा सहितको हाम्रो टोलीलाई सहकारीले निषेध गर्न खोज्यो। हामी कार्यकारी निर्देशकलाई भेट्न खोजेको जानकारी गरायौँ, तर सहकारीले हामीलाई भेट्न दिएन।
सर्वसाधारणले आर्थिक कारोबार गर्ने संस्थाको नाम हो सहकारी। सरल तरिकाले पैसा बुझाउने र सरल तरिकाले पैसा निकाल्न सकिन्छ। तर त्यस्तो भएन ललितपुरको लालीगुराँसमा। लालीगुराँस सहकारीभित्र छिर्न सर्वसाधारणले झन्डै झन्डै 4 जना सुरक्षा गार्डको सुरक्षाका विभिन्न सामानहरू प्रयोग गरेर चेक गरिसकेपछि सहकारीमा छिर्नुपर्छ। त्यो कार्यालयभित्र छिर्न लाग्छ अत्यन्तै ठुलो सुरक्षाको थ्रेड भएको निकायभित्र छिर्दा जति दुःख झेल्नुपर्छ आम नागरिकले त्यति नै झेल्ने गरेका छन्। त्यसो त हाम्रो टिम यी विषयहरूमा सत्य तथ्य के हुन् भन्ने बुझ्न प्रशासनसम्म जान कोसिस गर्यो, तर दिएन। एउटा सञ्चार संस्थानको सम्पूर्ण साधन स्रोतसहित पुगेको सञ्चारकर्मीको टिमलाई 5 ठाउँमा सुरक्षा चेक गरियो, तर उत्तर केही दिइएन। उत्तर नदिनुको पछाडि आफ्ना कर्तुतहरू मौन समर्थन गरे जस्तै स्वीकार गर्ने बुझ्यो। त्यसपछि फर्क्यो हाम्रो टिम। यति बेला सहकारी के गर्दैछ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा र हामी चर्चा गरिरहेका छौँ लालीगुराँस सहकारीको कर्तुतका बारेमा। लालीगुराँस सहकारीले रामकृष्ण ढकाल, केशव पुरी जस्ताहरूलाई मात्र होइन, जनप्रतिनिधि खत्री जस्तालाई पनि बिल्ली बाट पार्यो। उनीहरू भन्दैछन् र यति बेला सम्बन्धित निकायहरूमा हार गुहारका लागि कहिले प्रहरी त कहिले सहकारी विभाग, कहिले अदालत त कहिले राजनीतिक दलकोमा पुगिरहेका छन्। यति हुँदा पनि सुनिरहेको छैन सहकारी प्रशासनले। किन सुन्दैन? सहकारी भन्दैछ मैले सबै प्रक्रिया पुर्याएरै लिलाम गरेको हो। अब यो लडाइँ कहाँ पुग्छ, हेर्नुहोस् यो रिपोर्ट।
लालीगुराँस सहकारीका प्रमुख कार्यकारी निर्देशक भण्डारीको कर्तुत यतिमा मात्र सीमित रहेन। सहकारीमा रहेको भण्डारीको खाताको स्टेटमेन्टमा दर्जनौ कर्तुत फेला परेका छन्। भण्डारीले सहकारीबाट मनोमानी ढङ्गले रकम चलाउने गरेको पाइएको छ। सहकारीका अन्य सदस्यलाई 19देखि 20% ब्याज र 15% हर्जना लगाउने भण्डारीले आफूले भने 0%मा नै ऋण निकाल्ने गरेका रहेछन्, त्यो पनि करोडौँ रुपैयाँ। भण्डारीले यसरी निकालेको रकम विविध शीर्षकमा राखेका छन्। यसरी सामान्य नागरिकको पसिनामा भण्डारीको मनोमानी कति छ भन्ने कुरा यसैले पुष्टि गर्छ। भण्डारीले विभिन्न समयमा सहकारीबाट निकालेको रकम 1 करोड 88 लाख रुपैयाँदेखि 3 करोड 50 लाख रुपैयाँसम्म रहेको छ, जसमध्ये धेरैजसो प्रयोजन नखुलाइकन नै भण्डारीले ऋण लिएका रहेछन्। यसरी सरसर्ती हेर्दा सहकारीमा भण्डारीको मनोमानी कति रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। भण्डारीको मनोमानी यतिमा मात्र रोकिएको छैन। उनले आफू निकटका व्यक्ति तथा आफन्तलाई बिना धितो लाखौं रुपैयाँ ऋण प्रवाह गरेका छन्। 10 लाख भन्दा तलको शीर्षकमा भण्डारीले पटक पटक विभिन्न व्यक्तिलाई बिना धितो र कुनै पनि कारण नखुलाई सहकारीबाट ऋण दिएको देखिन्छ। यसरी ऋण प्रवाह गर्ने गरेको एक पटक होइन, पटक पटक यस्तो गरिएको छ। भण्डारीले गरेको यो कार्य पनि शङ्कास्पद देखिन्छ। कतै उनले विभिन्न व्यक्तिहरूको विवरण उल्लेख गरेर आफैले पैसा हिनामिना गरेका त छैनन् भन्ने प्रश्न उब्जिएको छ। भण्डारीको मनोमानी ऋण प्रवाहमा मात्र होइन, हर्जना र ब्याजमा पनि देखिन्छ। कसैलाई 15% हर्जना लगाउने भण्डारीले कसैलाई भने ब्याज नै मिनाहा गरिदिने गरेको देखिएको छ। भण्डारीले सहकारीमा गरेको मनोमानी यतिमा मात्र सीमित छैन। उनले गाडीमा इन्धन भर्नदेखि आफ्नो तलबका नाममा पटक पटक सहकारीबाट पैसा निकालेर हिनामिना गरेका छन्। एक पटक उनले एक महिनाको तलब 2,24,158 रुपैयाँ बुझेका छन्। एक महिनामा गाडी मर्मत गर्ने र तेल भनेर 43,500 रुपैयाँको रकम हिनामिना गरेका छन्। त्यसै गरी उनले सहकारीबाट बोनस भनेर समेत रकम निकाल्ने गरेका छन्। एकपटक 11,55,767 रुपैयाँ बोनस भनेर निकालिएको छ। यसरी दुरुपयोग गरिएको रकम पनि करोडौँ देखिन्छ। यो सहकारीबाट ऋण लिएका चर्चित गायक रामकृष्ण ढकाल पनि आफू पीडित भएको गुनासो गर्छन्। रामकृष्ण ढकालले लिएको ऋण तिर्न नसकेपछि उनको घर सहकारीले नै सकारेको थियो। भैँसेपाटीमा रहेको उक्त घरमा भण्डारीकै दाई बस्ने गरेको बुझिएको छ। उक्त घर सकारेको 4 वर्षपछि पनि केही दिनअघि भण्डारीले गायक ढकाल र उनकी पत्नी निलम शाह ढकालका नाममा अझै सहकारीमा 5 करोड रुपैयाँभन्दा बढी ऋण रहेको सार्वजनिक सूचना जारी गरेका थिए। भण्डारीले गरेका कर्तुतका विषयमा जानकारी लिन हामी केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्ज र सहकारी विभागमा पुग्यौँ, तर यी निकाय पनि लालीगुराँस सहकारीको विषयमा खासै बोल्न चाहेनन्। यसरी भण्डारीले सहकारीको नाममा शक्ति केन्द्रको आड लिएर नागरिकमाथि बर्मलुट गरेको देखिन्छ।
सुरेन्द्र भण्डारीले सहकारीको करोडौँ रुपियाँ शून्य ब्याज दरमा चलाएका छन्। त्यो त्यहाँको तथ्याङ्कले देखाएको छ। त्यो करोडौँ रुपियाँको ब्याज कहाँ गयो यति बेला सेयर धनीहरू खोज्दैछन्। तर ती सेयर धनीहरू आफ्नो जायजथा लिलाम भएर उजुरी दिन हिँडिरहेका छन्। तिनीहरू भन्दैछन् करोडौँ रुपियाँ सञ्चालनमा लैजाने सुरेन्द्र भण्डारीले शक्ति केन्द्रहरूलाई रकम बुझाएर हामीलाई ठेगान लगायो। साँच्चै त्यसका केही लक्षणहरू देखिन थालेका छन्। आज यो मुद्दाका विषयमा, यो ठगीका विषयमा प्रहरी, प्रशासन अनि सहकारी विभाग बोल्न तयार छैन। किन छैन? यसको उत्तर खोजी हुँदै जानेछ र हामी निरन्तर नजिकबाट यो घटनालाई निहाल्नेछौँ र देखाउनेछौँ तपाईँहरूलाई। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो यो स्क्रिनमा देखिएको टेलिफोन नम्बरमा यहाँ सिधै सम्पर्क गर्न सक्नुहुनेछ। आज म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। अर्को साता फेरि उपस्थित हुने नै छौँ। नमस्ते।